ल, अब सुरु गरौँ सिंह राशिको त्यो अद्भुत शाही शक्तिको रहस्य खोल्ने यात्रा, जसले तपाईंलाई सफलता र सम्मानको त्यो शिखरमा पुर्याउन सक्छ जहाँ तपाईं वास्तवमा बिलङ गर्नुहुन्छ। सुरुवात गरौँ एउटा सीधा प्रश्नबाट, के तपाईं सिंह राशि हो? यदि हो भने तपाईंले पक्कै महसुस गर्नुभएको होला हैन कि तपाईंमा अरूभन्दा केही फरक छ, एक जन्मजात नेतृत्वको शक्ति। तर के तपाईंलाई कहिलेकाहीँ लाग्दैन कि यति धेरै शक्तिशाली ऊर्जा हुँदाहुँदै पनि त्यो कता कता सही दिशामा गइरहेको छैन जस्तो? हो, आज हामी त्यही शक्तिको सही प्रयोग कसरी गर्ने भन्ने ब्लुप्रिन्ट खोल्दैछौँ। सबैभन्दा पहिले तपाईंको भित्री शक्तिलाई बुझौँ। ज्योतिषशास्त्रले भन्छ सिंह राशि भनेको अग्नि तत्व हो। यसको मतलब के हो त? सीधा भाषामा तपाईं प्राकृतिक नेतृत्व, अदम्य साहस र शक्तिको केन्द्र हुनुहुन्छ। ल, अब तपाईंको यही मूल ऊर्जालाई अझै गहिराईमा गएर हेरौँ। सिंह राशिका मान्छेहरू, तपाईंहरू स्वाभाविक रूपमै आत्मविश्वासी, साहसी र एकदमै क्यारिस्म्याटिक, मतलब चुम्बकीय आकर्षण भएका लिडरहरू हो। तर यहाँ एउटा कुरा छ, तपाईंको सबैभन्दा ठूलो शक्ति नै तपाईंको सबैभन्दा ठूलो चुनौती पनि बन्न सक्छ। त्यो हो अहंकार। हो, यही अहंकारले तपाईंको त्यो असीमित प्रगतिलाई रोकिदिन सक्छ। ल, अब कुरा गरौँ तपाईंको एउटा एकदमै शक्तिशाली र गोप्य हतियारको। त्यो हो तपाईंको गोप्य रङ। यो रङ तपाईंको भित्रको त्यो आगोको लागि भनौँ न इन्धन जस्तै हो। तपाईंको जीवनमा रूपान्तरण ल्याउन सक्ने त्यो गोप्य रङ हो सुनौलो र सुन्तला। सुन्नुहोस् है, यी केवल रङ्ग मात्र होइनन्, यी त शक्ति, ऊर्जा र सफलताका प्रतीक हुन्। यिनीहरूले तपाईंको भित्रको त्यो शाही ऊर्जालाई जगाउँछन् र तपाईंको पर्सनालिटीलाई अझै शक्तिशाली बनाइदिन्छन्। एकछिन कल्पना गर्नुहोस् त, कुनै एकदमै इम्पोर्टेन्ट कार्यक्रममा जाँदै हुनुहुन्छ र तपाईंले यी रङ्गहरू लगाउनु भएको छ। तपाईंको आत्मविश्वास कस्तो होला? आकाश छुन्छ हैन? तपाईंको भित्रको त्यो लिडरसिप एनर्जी एक्टिभेट हुन्छ अनि तपाईंको आकर्षणले कोठामा भएका सबैको ध्यान तपाईंतिरै तान्छ। यसले तपाईंको ध्यानलाई सफलतामा मात्र केन्द्रित गर्दैन, सफलतालाई नै तपाईंतिर आकर्षित गर्छ। रङको कुरा त भयो, अब अर्को रहस्यतर्फ लागौं। त्यो हो तपाईंको भाग्यशाली अङ्क। यो अङ्क कुनै पनि काम सुरु गर्न र त्यसमा जित हासिल गर्ने तपाईंको चाबी हो। तपाईंको सफलतालाई एक्टिभेट गर्ने त्यो अङ्क हो। अङ्क 1 हो, नम्बर 1। यो अङ्क सुरुवात, नेतृत्व र विजयको प्रतीक हो। यसले तपाईंको भित्र लुकेको त्यो जित्ने शक्तिलाई सक्रिय बनाइदिन्छ। यसले तपाईंलाई सधैँ पहिलो कदम चाल्न, अगाडि बढ्न र अरूलाई बाटो देखाउन प्रेरित गर्छ, जुन एक साँचो लिडरको पहिचान हो, होइन र? ल, अब तपाईंसँग आफ्नो गोप्य रङ पनि छ, भाग्यशाली अङ्क पनि छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा अब आउँदैछ। यो शक्तिलाई बुद्धिमानीपूर्वक कसरी प्रयोग गर्ने, यसमा कसरी महारत हासिल गर्ने? हेर्नुहोस् त, यहाँ दुईवटा बाटो छन्। पहिलो अहंकारको बाटो। यसले तपाईंलाई केही समयको लागि शक्ति त देला, तर अन्तमा तपाईंको विकास रोकेर तपाईंलाई एक्लो बनाउँछ। तर दोस्रो बाटो नम्रताको बाटो। यसले तपाईंको वास्तविक क्षमतालाई खोल्छ र तपाईंलाई स्थायी सम्मान दिलाउँछ। अब भन्नुहोस्, एक साँचो नेताले कुन बाटो रोज्छ? पक्कै पनि दोस्रो। अब तपाईंको लागि 5वटा शाही आदेशहरू, यिनलाई आफ्नो जीवनको मन्त्र नै बनाउनुहोस्। पहिलो, जहिले पनि आत्मविश्वासका साथ नेतृत्व लिनुहोस्, अगाडि सर्नुहोस्। दोस्रो, आफ्नो अहंकारलाई नियन्त्रणमा राखेर अरूको कुरा सुन्न सिक्नुहोस्। याद राख्नुहोस्, यही नै महान नेताको पहिचान हो। तेस्रो, आफ्नो लक्ष्यमा एकदमै क्लियर हुनुहोस् र भट्काउने कुराहरूबाट टाढा रहनुहोस्। चौथो, तपाईंको त्यो प्राकृतिक खरिजमा छ नि, त्यसलाई हरेक अवसरमा प्रयोग गर्नुहोस्। र पाँचौं अनि सबैभन्दा महत्त्वपूर्ण, साँचो नेतृत्व भनेको शक्ति मात्र होइन, जिम्मेवारी पनि हो भनेर कहिले नभुल्नुहोस्। ल, अब समय आएको छ आफ्नो सिंहासन दाबी गर्ने। तपाईंसँग महानताका लागि चाहिने सबै हतियारहरू छन्। अब केवल ती हतियारहरू प्रयोग गरेर सफलता र सम्मान दुवै हासिल गर्ने बेला हो। एउटा कुरा सधैँ याद राख्नुहोला, जब तपाईं आफ्नो गोप्य रङ, भाग्यशाली अङ्क र यी सही कार्यहरूलाई एकसाथ मिलाउनुहुन्छ नि, तब तपाईंले यस्तो सफलता र यस्तो सम्मान पाउनुहुनेछ जुन कहिल्यै मेटिने छैन। यदि तपाईं सिंह राशि हुनुहुन्छ र यो शक्तिलाई महसुस गर्नुभएको छ भने अब आफ्नो शक्ति घोषणा गर्नुहोस्। तल कमेन्टमा गएर लेख्नुहोस्, फायर लियो किङ।